यदि सरकारलाई संविधान चात्ने अधिकार छ भने जनतालाई पनि संविधान चात्ने अधिकार छ।
कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त।
कुलमानजीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतिको विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन।
पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ।
सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? सरकार कस्तो छ? यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। अनि साँच्ची ए आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट?
पत्रकार पनि अमर्यादित हुनु हुँदैन, तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दिओस् भनेर अनुरोध गर्न चाहन्छु। अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार परिचर्चा चर्चा हुने गरेको सुनिन आएको छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे, त्यो नेपाल सरकारले अर्थ मन्त्रालयले कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस्। एनजिओ र आइएनजिओको रूपमा आएका र अन्य काममा प्रयोग भएका रकम कति छन्, त्यो दुरुपयोगलाई लिएर सारा नेपाललाई नै बदनाम गर्ने काम गरेको छ भने सरकारले यसलाई भएको के हो त्यसलाई श्वेतपत्रको रूपमा जारी गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, अमेरिकाबाट नेपाल मात्र होइन विश्वव्यापी रूपमा अवैधानिक रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य के हो? कसैले मर्यादित क्वेसन्स गर्न पाउनु पर्दछ। पत्रकार पनि अमर्यादित हुनु हुँदैन, तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दिओस् भनेर अनुरोध गर्न चाहन्छु।
सम्मानीय सभामुख महोदय, हिजै मन्त्री परिषदको एउटा निर्णयले यहाँ बोल्न बाध्य बनायो। स्वास्थ्य मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान चात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिनजान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमानजीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 को घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ।
सम्माननीय सभामुख महोदय, सर्वसाधारण नागरिकलाई अहिले एलपी ग्यास किन्नमा समस्या परेको छ। व्यवसायीहरूले 1.75% कमिसन बढाएर 5% कमिसन पुर्याउनु पर्यो भन्ने माग राखेका छन्। सरकार कस्तो छ, यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यानाकर्षण गराउन चाहन्छु।